नमस्कार, जनजनको संचार धड्कन अरण्यको टेलिभिजनको प्रस्तुति कार्यक्रम खबर विशेषमा स्वागत छ। म नयन सापकोटा। पक्ष न विपक्षी हामी रहनेछौँ तटस्थ, जनताको चासोमा हामी बन्नेछौँ मध्यस्थ। समाजको घेरामा हामी सुसंस्कारको शङ्खघोष छेड्नेछौँ। जनचासो र सरकारका विषयमा हामी गर्नेछौँ निगरानी निरन्तर। आउनुहोस्, आजको खबर विशेष सुरु गरौँ। संघीयताको सञ्चालनमा कसरी हुँदैछ रकमको चाँजो पाँजो? रेमिट्यान्सले धानेको अर्थतन्त्र, खेतीयोग्य जमिन किन बाँझो? घर घरमा सिंहदरबारको नारा कसरी हुँदैछ पुरा? सानैबाट गरौँ थालनी, नगरौँ आश्वासनका कुरा। सङ्घीय गणतान्त्रिक देश नेपालमा नयाँ संविधान कार्यान्वयनको प्रारम्भिक पाइला अघि बढिसकेको छ। सङ्घीयता कार्यान्वयनको प्रमुख अस्त्रका रूपमा लिएको तीन तहको ताजा जनादेश पनि आइसकेको छ। नयाँ सरकारले सिंहदरबार र बालुवाटारको यात्रा चलाइसकेको छ। सिंहदरबारको सहायक साँचो प्रदेशमा थमाइएको छ। केन्द्र सरकारपछि अब सातवटै प्रदेशमा प्रदेश सरकार निर्माण भइसकेको छ। प्रदेशमा पनि प्रधानमन्त्रीकै पारामा मुख्यमन्त्रीले माला लाइसकेका छन्। सभामुख र उपसभामुखदेखि नयाँ मन्त्री परिषद गठन पनि अघि बढिसकेको छ। थैली ठुलो भएर मात्र केही हुने छैन, त्यसभित्र जम्मा भएको रकमले खर्चको आकारलाई निर्धारण गर्छ। अहिले सङ्घीयताको विषय सानो थैलीभित्र खर्चको आकार विशाल भए जस्तै देखिएको छ। सङ्घीयताको सञ्चालनमा कसरी हुँदैछ रकमको चाँजो पाँजो? रेमिट्यान्सले धानेको अर्थतन्त्र, खेतीयोग्य जमिन किन बाँझो? देशमा तीन तहको निर्वाचन सम्पन्न भएपछि सङ्घीयता कार्यान्वयनले प्रवेश पाएको छ। सङ्घीयता कार्यान्वयनको केन्द्रबिन्दुको रूपमा रहेको प्रदेश सभाका लागि आवश्यक संरचना तयार गरी सेवा सुरु गर्न तत्काल करिब 5 अर्ब रुपियाँ खर्च लाग्ने देखिएको छ। अहिले सातवटै प्रदेशमा कायम रहेको अन्य प्रयोजनमा पहिले निर्माण भएका अस्थायी भवनबाट काम चलाउको रूपमा प्रदेशका लागि चाहिने भौतिक संरचनाको व्यवस्थापन मिलाइएको छ। प्रदेश तहका अस्थायी भवन संरचना निर्माणका लागि करिब 63 करोड, भवन निर्माणमा 2 अर्ब 45 करोड र कर्मचारी व्यवस्थापनका लागि 1 अर्ब 47 करोड गरी तत्काल 4 अर्ब 55 करोड लाग्ने सरकारी अनुमान छ। यसबाहेक प्रदेश तहमा स्थायी संरचनासहित सेवा प्रभावकारी र अवरोधमुक्त बनाउन आगामी 3 वर्षमा करिब 1 खर्ब 15 अर्ब रुपियाँ आवश्यक पर्ने सरकारी अनुमान छ। अहिले काम चलाउको रूपमा रहेको अस्थायी राजधानी तोकिएकाले प्रदेशको मतले राजधानी छिनोफानो लगाउँदा अहिलेको रकममा प्रदेश राजधानी कहाँ रहने र मन्त्री परिषदको आकार कस्तो हुने भन्ने कुराले पनि आवश्यक स्रोत र साधन निर्धारण गर्नेछ। किनकि प्रदेश राजधानीका सम्भावित स्थानबीच नै पूर्वाधारको ठूलो अन्तर रहेको छ। संविधानमा प्रदेश सभाको मन्त्रीपरिषद गठन गर्दा मुख्यमन्त्रीसहित प्रदेश सभाका कुल सदस्य संख्याको 20% भन्दा नाग्न नहुने व्यवस्था गरिएको छ। संविधानको उक्त व्यवस्था अनुसार सातै प्रदेशमा गरी 550 प्रदेशसभा सदस्य रहने हुँदा प्रदेशमा कुल मन्त्रीको संख्या 110 रहनेछ। यसअघि 21 वैशाखमा सरकारले संघीय संरचना कार्यान्वयनपछि केन्द्र र प्रदेशमा आवश्यक मन्त्रालय संख्या यकिन गर्न तत्कालीन सामान्य प्रशासन मन्त्री टेकबहादुर बस्नेतको संयोजकत्वमा संघीय प्रशासनिक पुनर्संरचना समिति गठन गरेको थियो। समितिले केन्द्रमा बढी 15 मन्त्रालय र प्रदेशमा 7 मन्त्रालयको सिफारिस गरेको छ। सातवटै मन्त्रालय रहँदा पनि प्रति मन्त्रालय 40देखि 50 कर्मचारी रहने हिसाबले प्रदेश सरकार अन्तर्गत 2200देखि 2300को हाराहारीमा कर्मचारी आवश्यक पर्ने देखिएको छ। प्रत्येक प्रदेशसभा सञ्चालनका लागि करिब 40 जना कर्मचारी आवश्यक पर्ने अनुमान छ। यस हिसाबमा देशका लागि मात्र सबै प्रदेशमा करिब 300 कर्मचारी चाहिने अनुमान गरिएको छ। प्रदेश सरकारको सम्भावित संरचना र आवश्यक कर्मचारीको संख्या अनुमान गर्दा पनि प्रदेश सरकार सञ्चालनका लागि केन्द्र सरकारलाई निकै अप्ठ्यारो पर्ने देखिन्छ।
संघीयताको पहिलो परीक्षणकालमा रहेको कारणले पनि यसमा विभिन्न समस्याहरू देखा परेको छ। यसबाहेक 7 प्रदेश प्रमुख, मुख्यमन्त्रीदेखि मन्त्रीहरू सबैका लागि आवास, सवारी साधनदेखि इन्धनसम्मको व्यवस्था गर्नुपर्ने हुन्छ। तिनीहरूको सुरक्षामा पनि ठूलो धनराशि खर्च हुने आकलन सरकारले गरेको छ। अहिले कतिपय अवस्थामा प्रदेशमा विशिष्ट व्यक्तिको सुरक्षाका लागि सरकारले सुरक्षा अधिकारी खटाउन सकेको छैन। प्रदेशमा प्रदेश प्रमुख, मुख्य सचिवको सचिवालय, मुख्यमन्त्रीदेखि मन्त्रीहरूका स्वकीय सचिव लगायतमा राज्यको खर्च बढ्ने सहजै अनुमान लगाउन सकिन्छ। संविधानमा प्रदेश सरकार गठन पूर्व अस्थायी राजधानी तोक्नुपर्ने र प्रदेश सरकार गठनपछि उसैले केन्द्र तोक्ने व्यवस्था गरेकाले अहिले कायम भएका अस्थायी मुकामको रूपान्तरण र स्थानान्तरणले पनि खर्च बढाउनेछ। यता खर्चको रेखा उकालो लाग्दै गर्दा सरकारको ढुकुटी भने रित्तिँदै गएको छ। खर्च र राजस्व बीचको असन्तुलनले स्थानीय तह र प्रदेशका लागि भौतिक र अन्य संरचनामा स्रोत जुटाउन गाह्रो पर्ने देखिन्छ। नयाँ सरकार निर्माण भइसकेको छ। ढिलो चाँडो सरकारले पूर्णता पाउने नै छ। पछिल्लो समय राजनीतिक क्रान्ति सकिएको र आर्थिक क्रान्ति सुरु भएको नेताहरूले भने जस्तो सरकारको ढुकुटीमा त्यति सजिलो अर्थ भरिनेवाला छैन। सरकारी बजेट घाटा 96 अर्ब पुगिसकेको छ। आम्दानी र खर्च बीचको यही असन्तुलनका कारण चालु आर्थिक वर्षको पहिलो 5 महिनाभित्रै 1 खर्ब 2 अर्ब रुपियाँ आन्तरिक ऋण उठाइसकिएको छ। चालु आर्थिक वर्षको बजेटमा कुल 1 खर्ब 45 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने प्रस्ताव गरिएको थियो, जबकि विकास निर्माण लगायतमा जाने पुँजीगत खर्च भने 31 अर्ब रुपियाँ मात्र भएको छ। तलब भत्ता लगायतमा जाने चालु खर्चको वृद्धि यही क्रममा रहने हो भने आगामी महिनादेखि नै राज्यको ढुकुटीबाट कर्मचारीलाई तलब खुवाउन समेत हम्मे हम्मे पर्ने अर्थका अधिकारीहरूको भनाइ छ। सरकारी ढुकुटीको यही अवस्था रहने हो भने प्रादेशिक लगायत संघीयता संरचनाको निर्माण र व्यवस्थापनमै समस्या देखिन सक्ने आकलन कतिपयले गरेका छन्। अहिले प्रदेश सरकार गठनले तीव्रता पाइरहेको छ। प्रदेश प्रमुखहरूको नियुक्ति भइसकेको र प्रदेशसभा सदस्यहरूले सदस्यताको शपथ लिइसकेका छन्। प्रक्रियागत हिसाबले हेर्दा बिस्तारै यो नयाँ प्रारूपमा आफूलाई जोडबल गरेर समाहित हुने प्रयास भइरहेको छ। कुनै पनि नयाँ गाडीलाई सही ट्र्याकमा ल्याउन सुरुमा बिस्तारै चलाउनु पर्ने हुन्छ। संघीयताको गाडी पनि नयाँ छ, तसर्थ यसको गतिमा पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ। यसमा महत्त्वपूर्ण कुरा भनेको चालकको भूमिका पनि निकै गम्भीर हुने गर्दछ। मुलुकले नितान्त नयाँ र संवेदनशील व्यवस्था अवलम्बन गरेको छ। यतिखेर संघीयतामा शक्तिको बहुकेन्द्रीकरण हुने हुँदा यसमा जनस्तरसम्म राज्यका सेवा पुर्याउनु सुगम हुन्छ। संविधानमा उल्लेख भएको आर्थिक अधिकार सम्बन्धी व्यवस्था अनुसार सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकारभित्रको आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्नेछन्। संघीयता कार्यान्वयन भएपछि केन्द्रको खर्च भने कटौती हुने देखिएको छ। विद्यमान मन्त्रालयको सङ्ख्यामा पनि कमी आउने तथा मन्त्रालय अन्तर्गतका विभाग नरहने भएकाले पनि केन्द्रको सञ्चालन खर्च घट्न जाने देखिएको हो। एकाथरी संघीयतामा वित्तीय व्यवस्थापन गर्न कठिन छ भनिरहँदा अर्कोथरी संघीयता कार्यान्वयन महँगो छ भनिरहनुपर्ने आवश्यकता देख्दैन। देशमा स्थानीय, प्रदेश र केन्द्र गरी 3 तह मार्फत राज्य सञ्चालन हुनेछ। देशैभरि 753 स्थानीय तह छन्। यसमा लाग्ने खर्च अत्यधिक रहेको छ। प्रदेश अनुरूप व्यवस्थापन गरिएका राष्ट्रिय गौरवका आयोजनामा खर्च बढ्दै जाने निश्चित देखिएको छ। सरकारी निवृत्ति भरणको दायित्व पनि लामो समयसम्म रहनेछ। पुनर्निर्माणको खर्च 4-5 वर्ष घट्ने लक्षण अहिलेसम्म देखिएको छैन। विगतको अवस्थालाई हेर्दा पनि प्राकृतिक विपत्तिको खर्च हरेक वर्ष बढी नै रहेको छ। अहिले पुँजी, प्रविधि र बजारको पर्याप्तता रहेको छैन। धेरै कुरामा सहकार्य गरेर अघि बढ्नुपर्ने देखिएको छ। रेमिट्यान्समा चलेको देशको अर्थतन्त्रले कसरी प्रदेशको संरचनामा आफ्नो ध्यान केन्द्रित गर्छ त्यो हेर्न बाँकी नै छ। अबको सरकार 5 वर्षे अवधि लिएर आएको छ। देशको समृद्धिको नारामा नयाँ सरकारले आफ्नो लक्ष्य भेट्टाउन निकै मेहनत गर्नुपर्ने देखिएको छ।
सार्वजनिक खर्च गर्दा मितव्ययिताको खाँचो देखिएको छ। यसमा सरकार सांसदको भूमिका गहन हुने गर्दछ। सरकारले नीति बनाउने र कागजी प्रक्रिया पूरा गरी सार्वजनिक खर्चमा अनुगमन र मितव्ययिता नअपनाउँदा समस्या देखिएको छ। यसका लागि पुनरावलोकन आयोग बनाउनु पर्ने कतिपयको सुझाव छ। अहिले तत्कालै अनुदान र सशर्त ऋणबाट चाँचो पाँचो मिलाउने प्रयासमा सरकार लागेको छ। संघीयता कार्यान्वयनको सन्दर्भमा दाताहरूसँग रोई कराई पनि सरकार गरिरहेको छ। देशमा औद्योगिक र उत्पादनमूलक क्षेत्रहरू धराशयी हुँदै गइरहेको छ। पर्यटन र रेमिट्यान्सलाई छोड्ने हो भने सरकारसँग अहिलेको संघीयता धान्ने कुनै सूत्र निर्माण हुन सकेको छैन। यसका लागि सरकारले निस्वार्थ भावको विज्ञ टोली छनौट गरी अर्थको रेखा कोर्नुपर्ने खाँचो देखिएको छ। स्थायी सरकार नभएर देशले आर्थिक फड्को मार्न नसकेको राजनीतिक हुइया चलाउँदै आएका ओठे नेताहरूको मुख अहिले बोराको मुख सिलाए जस्तै भएको छ। सङ्क्रमणको स्वरमा स्वरबद्ध गर्दै आएकाहरूलाई पनि अहिले बाढुली लाग्न थालेको हुनुपर्छ। आर्थिक समृद्धिको नारा लगाउन तछाड मछाड गर्नेहरू लामबद्ध भएर बसेका छन्, तर कार्यान्वयनको कसीमा भने एक सिनको भाँचेको निशान भेटिन्न। कार्यक्रममा एकैछिन विश्राम, विश्रामपछि थप प्रसङ्ग लिएर आउनेछौँ, हाम्रो साथमै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर विशेषमा। आजको प्रस्तुतिमा हामीले देश सङ्घीयताको प्रारम्भिक चरणमा प्रवेशको प्रसङ्ग जोडिरहेका छौँ। सरकारको काँधको भारी निकै गरुङ्गो छ। केन्द्र सरकारदेखि प्रदेश सरकारको खटन पटनमा नयाँ सरकारका सामु थुप्रै चुनौती बेरिएर आएको छ। बामे सर्दै गरेको सङ्घीयताको स्वरूपलाई दोहोर्याउने अभिभावकको भूमिकामा नवनियुक्त प्रधानमन्त्री ओलीको हातमा परेको छ। पछिल्लो समय राजनीतिमा धनवाद र डनवादले जरो गाड्दै लगेको खरो टिप्पणी हुँदै गर्दा यसले पार्ने असरलाई कसरी केलाउला नयाँ सरकारले? घर घरमा सिंहदरबारको नारा कसरी हुँदैछ पुरा? सानैबाट गरौँ थालनी, नगरौँ आश्वासनका कुरा।
केन्द्रीकृत शासन व्यवस्थाबाट विकेन्द्रित शासन व्यवस्थामा अहिले देशको पहिलो पाइला स्वरूप संविधान कार्यान्वयन उन्मुख भएको छ। हुन त तीन तहको निर्वाचन सम्पन्न भएसँगै कार्यान्वयनको काम सकिए तापनि बल्ल यसले गति लिन खोजेको छ। निर्वाचन मार्फत स्थायी सरकारको परिकल्पना गरिए तापनि नयाँ सरकारका लागि बिल्कुलै नयाँ संरचनाको साथमा अघि बढ्नु परेकाले त्यति सहज हुने देखिन्न। संघीयता धान्न नसक्ने आवाज नआएको पनि होइन। पहिले केन्द्रमा एउटा सरकार बन्थ्यो भने अहिले सात प्रदेशमा सातवटा नयाँ स्वरूपको सरकार बन्नेवाला छ। गाउँ गाउँ अनि ठाउँ ठाउँमा सिंहदरबारको नारा घन्काइरहँदा यसले पार्ने प्रभावको बारेमा अहिले केही लेखाजोखा भएको छैन। देशले संघीयता धान्न सक्दैन भन्ने आवाज र आशंका उठ्दै गर्दा सरकारले सातै प्रदेशका अस्थायी राजधानी तोकेर भौतिक पूर्वाधार निर्माणमा तदारुकता देखाएसँगै प्रदेशसभा संरचना सञ्चालनमा आई प्रदेश प्रमुख चयन भइसकेको छ। मुलुकको नयाँ प्रधानमन्त्रीमा केपी शर्मा ओली नियुक्त भइसकेका छन्। विकास र समृद्धिका सपना साकार पार्ने प्रतिबद्धता व्यक्त गरिरहेका प्रदेश सरकारका पदाधिकारीहरू प्रदेशसभा सञ्चालनका लागि आवश्यक कानूनहरू आफैले बनाउने संवैधानिक प्रावधान अनुसार के काम कसरी सञ्चालन गर्ने भन्ने अन्यलता छाइरहेको छ। प्रदेश सरकारले केन्द्र सरकारबाट प्राप्त हुने अनुदान र आफ्नै स्रोतबाट उठ्ने राजस्वबाट वित्तीय व्यवस्थापन गर्नुपर्नेछ। संघीय संसद तथा प्रदेशसभा सञ्चालनका लागि कुल खर्च 4 अर्ब 25 करोड रुपियाँ पुग्ने अनुमान छ। जसरी चुनाव ताका व्यक्त गरिएका मिठा आश्वासनहरू पूरा गर्नका लागि केन्द्रको मुख ताक्ने कि प्रदेशबाट केही जुटाउने भन्ने सन्दर्भमा प्रतिनिधिहरूले कस्तो भूमिका देखाउने होलान्, त्यो अहिले सबैले मनन गरिरहेका छन्। सांसद मन्त्रीहरूको तलब भत्तामै ठूलो धनराशि खर्च हुने भएपछि विकास निर्माणका कार्यपछि पर्ने र संघीयतामा समृद्धिको सपना पूरा नहुने हो कि भन्ने आशंका पनि कायम रहेको छ। अनि चुनावमा ठूलो धनराशि खर्च गरेर चुनाव जितेकाहरूले लगानी उठाउने अवसरका रूपमा आफ्नो कार्यकाल टिकाउँछन् कि साँच्चीकै जनताका सरोकारमा सतर्क हुन्छन्, त्यो पनि हेर्न बाँकी नै छ। केही दिन अघि मात्र हेटौँडा उपमहानगरपालिकाले प्रदेश 3 का प्रदेशसभा सदस्यलाई हेटौँडा नगर विकास समितिका नाममा रहेको हेटौँडा उपमहानगरपालिकामा आवासका लागि विकास गरिएका घडेरी न्यूनतम मूल्यमा किस्ताबन्दीमा दिने निर्णय भएकोमा प्रदेशसभा सदस्यहरूले नै विरोध जनाए। हेटौँडा उपमहानगरपालिका प्रमुख लगायत मकवानपुरका प्रमुख राजनीतिक दलका नेताहरूको बैठकले हेटौँडा बाहिर घर भएका सांसदलाई हेटौँडामा सरकारी दरमा 10 धुरका दरले 5 वर्षभित्र किस्ताबन्दीमा उपलब्ध गराउने निर्णय गरेको थियो। संघीयताबाट मुलुकमा समृद्धि ल्याउने सपना बाँडेका सांसद र मन्त्रीहरूले पहिलो सानो सानो काम गरेर स्थानीयको मन जित्नु नै अहिलेको आवश्यकता हुन सक्छ। मन्त्री बन्ने र सांसद खर्चमा रमाउने मात्र गर्ने र आसेपासेलाई जागिरको अखडा बनाउने केन्द्रको रूपमा मात्रै परिचालन भयो भने त्योभन्दा जनताप्रतिको घात केही हुने छैन। अब सांसद मन्त्रीहरूले मासिक तलब बाहेक अरू सुविधा नलिने सामूहिक प्रण गरेर छिट्टै प्रादेशिक कानून बनाई विकास निर्माणका कामहरू तदारुकताका साथ अघि बढाउनु पर्ने अहिलेको मुख्य कामको रूपमा लिनुपर्ने देखिन्छ। प्रदेश र स्थानीय सरकारलाई संविधानले नै केही राजस्व उठाउने अधिकार दिए पनि खर्चमा मितव्ययिता र पारदर्शिता अपनाउन नसके प्रदेश सरकार सञ्चालन बाहेक विकास निर्माण कार्य अघि बढ्न कठिन हुने देखिन्छ। प्रदेश सरकारको सञ्चालनमा भौतिक सामग्री, कर्मचारी व्यवस्थापन तथा भवनहरू भाडामा लिएर कार्यालयहरू सञ्चालन गर्दा केन्द्रले ठूलो बजेट निकासा गर्नुपर्ने हुन्छ। राजधानीलाई अधिकांश सांसदहरूले कर्मथलो बनाएका छन्। राजधानीको स्वाद टक बसेकालाई जिल्लाको हावापानी सास फेर्न गाह्रो हुने देखिन्छ। सानैदेखि लागेको बानी भने जस्तै अहिलेका सांसद मन्त्रीहरू राजधानीको मौसममा रमेको देखिन्छ। यसै पनि प्रदेशको राजधानी सबैलाई अनुकूल हुने स्थानमा रहेको छैन। यसले खर्चको सीमा बढाउने देखिन्छ, जसले गर्दा खर्चको व्यवस्थापनका लागि घुमाउरो उपाय अपनाए त्यो राम्रो मानिने छैन। राजनीतिमा उद्योगपति, व्यापारी, व्यवसायी तथा गाँठवालाको वर्चस्व नराम्रोसँग झाँगिएको छ। उनीहरूको उपस्थिति केका लागि र कसरी भन्ने सवालको जवाफ प्रष्टै छ। दलहरूलाई धनको बिटो बोकाए जो कोहीलाई सांसददेखि मन्त्री लगायत अन्य पदमा पुर्याउन सहज भएको छ। राजनीतिमा नीति र नैतिकता भन्दा पनि धनवाद र डनवाद हावी हुँदै गएकाले समृद्धिको आशाको किरणमा यस्ता गतिविधिले छेकबार नलाउला भन्न सकिन्न। राजनीतिक अन्यल र अराजकताले देशमा उद्योगधन्दा खुल्ने वातावरण नभएको, व्यापार व्यवसाय धराशायी बन्दै गएको कारण नागरिकका अर्बौंको रकम घर जग्गामा लगानी भएको छ। अनुत्पादका क्षेत्रको लगानीले देशको व्यापार घाटा कम गर्दैन र यसले आर्थिक समृद्धिको ढोका खोल्ने अभियानमा पनि ठेस पुर्याउन सक्नेछ। संघीयताको प्रारम्भिक कालको अभ्यास गर्दै गर्दा यसमा अहिले खर्च व्यवस्थापन सबैभन्दा चुनौतीपूर्ण देखिएको छ। राजनीतिलाई कमाई खाने भाँडोको रूपमा अङ्गीकार गरिएकाले पनि जनता अझै पनि आश्वस्त हुन सकेका छैनन्। संघीय सरकारले देशका सबै क्षेत्रमा समान विकासको अवधारणा लागू गरेर अब सहरी क्षेत्रमा बढ्दो बसाइसराई, कमजोर आवास निर्माण तथा अव्यवस्थित बसोबास गर्ने गलत प्रवृत्तिप्रति चनाखो हुनुपर्दछ। नयाँ सरकारको काँधमा अवसर चुनौतीको तराजुमा आम नागरिकलाई कसरी तौलने हो त्यो हेर्न बाँकी छ। प्रदेश प्रमुखको काम र मुख्यमन्त्री बीचको समन्वय आगामी दिनमा कसरी सन्तुलित भएर आउँछ त्यो हेर्न बाँकी छ। लोकप्रिय नारामा रमाउने सरकारको व्यवहारमा तुरन्त परिवर्तन आउनका लागि अहिले नै चड्किलो छुमन्तर भनेर हुनेवाला केही छैन। देशमा नै औद्योगिक संरचना निर्माण गरी रोजगारको सृजना र निर्यातमुखी उत्पादनमा सरकारको आँखा जानुपर्नेछ। अहिलेको चुनावी परिणामले वामले देखाएको र आम जनताले चाहेको स्थिर सरकारसँगै विकासको गतिमा नयाँ सरकारले आफ्नो कदम पहिलो पाइलादेखि नै विवेक पुर्याउने कसम खानुपर्छ र सुनौला आशाहरू देखाउनुभन्दा साना साना काम गर्दै मन जित्न सके नयाँ सरकारले लिएको यात्रामा ठेस लाग्ने छैन।
प्रदेश प्रमुखको काम र मुख्यमन्त्री बीचको समन्वय आगामी दिनमा कसरी सन्तुलित भएर आउँछ त्यो हेर्न बाँकी छ। लोकप्रिय नारामा रमाउने सरकारको व्यवहारमा तुरुन्त परिवर्तन आउनको लागि अहिले नै चटकीले छुमन्तर भने जस्तो गरेर हुनेवाला केही छैन। देशमा नै औद्योगिक संरचना निर्माण गरी रोजगारको सिर्जना र निर्यातमुखी उत्पादनमा सरकारको आँखा जानै पर्ने हुन्छ। स्थिर सरकारसँगै विकासको गतिमा नयाँ सरकारले आफ्नो कदम पहिलो पाइलादेखि नै विवेक पुर्याउने कसम खानुपर्छ र चुनौला आशाहरू देखाउनुभन्दा साना साना काम गर्दै मन जित्न सक्नुपर्दछ। यसो भएमा नयाँ सरकारले लिएको यात्रामा ठेस लाग्ने छैन। हवस् त, आजको लागि कार्यक्रम खबर विशेष यति नै। भोलि नयाँ विषयका साथ आउने नै छौँ। कार्यक्रम खबर विशेषबाट म नयन सापकोटालाई बिदा दिनुहोस्। नमस्कार।